दर्शकवृन्द नमस्कार, म अविनाश सिंह। यो हो हिजो केही परिवर्तनका लागि जेएनजी आन्दोलनमा आगजनी भएको हाम्रो देशको न्यू बानेश्वरमा रहेको संसदीय भवन। हेर्नुहोस् यो संसदीय भवनको हालत कस्तो भएको छ अहिले। तपाईहरुलाई प्रत्यक्ष अहिलेको ताजा समाचार देखाइरहेको छु। यसभित्र के भएको छ, के आगजनी भयो, के कति भयो तपाईले देख्न सक्नुहुन्छ। केही परिवर्तनका लागि केही बलिदान, केही त्याग तपाईले हेर्न सक्नुहुन्छ। अहिले पनि धुवाँ जलिरहेको छ संसद भवनमा। प्रत्यक्ष तपाईको अहिले भर्खरको बिहानको ताजा खबर रहेको छ यो, तपाईले हेर्न सक्नुहुन्छ। यो भित्रको हालखबर तपाईलाई पछाडिपट्टिबाट पनि देखाउनेछु म। यो अगाडिबाट चाहिँ भित्र प्रवेश गर्दाको क्षण हो यो, तपाईले देख्न सक्नुहुन्छ। अझ पनि धुवाँ निस्किरहेकै छ। केही हदसम्म त आगो निभिसकेको नै छ, तर केही हदसम्म अहिले भित्रभित्रका केही काठहरू जलिरहेका छन्। यो कुरा तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द। भिडियोलाई सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। अहिलेको सन्दर्भमा के कति हामीले नोक्सान, के कति हाम्रो सार्वजनिक सम्पत्तिमा नोक्सान पुग्यो त, त्यो सबै कुराहरू हामीले आज तपाईँलाई देखाउनेछौँ। हेर्नुहोला यो भिडियो। गाडीहरू पनि जलेर नष्ट भइसकेका छन् भने केही म तपाईँलाई भित्रको दृश्य देखाउन गइरहेको छु दर्शकवृन्द, हेर्नुहोला। केही दिन अघि नै फुल जस्तो फुलेको यो संसद भवन आज केही परिवर्तनका निमित्त हेर्नुहोस् कसरी मुहार कालो पारेर बसेको छ। यस भित्रको दृश्य देखाइरहेको छु दर्शकवृन्द। भित्रको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले। सिएनजीका साथीहरू अहिले केही छिनमा सफाइका लागि आउँदैछन् भन्ने खबर पनि आएको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिलेसम्म धुवा निस्किरहेको छ केही काठहरूमा। पूर्ण रूपमा आगो अझै पनि निभिसकेको छैन। देख्न सक्नुहुन्छ दर्शकवृन्द तपाईँ, रुख बिरुवा हरिया सबै जलेर नष्ट भइसकेको छ। केही समय लागेको थियो धेरै नै यो बनाउनमा, तर फेरि केही घन्टामा यो ध्वस्त भयो। केही छैन, परिवर्तन फेरि हुनेछ, परिवर्तन फेरि आउनेछ, फेरि यसले उभ्याउनेछौँ हामी। देख्न सक्नुहुन्छ दर्शक तपाईँले संसद भवन अब यस्तो हालतमा छ आजको ताजा खबर। यो तपाईँको बाहिरको दृश्य दर्शक, बाहिरबाट देख्दा देख्नु गाडी सम्पूर्ण आगजनी भएका छन्, सम्पूर्ण सरकारी गाडीहरू देख्न सक्नुहुन्छ तपाईँले। बाहिरबाट भित्रको नजारा हेर्दा तपाईँले देख्न सक्नुहुन्छ। अब अलिकति बाहिरको नजाराबाट हो, यो पछाडिपट्टिको नजारा हो दर्शकगण। अगाडिपट्टिको त सुरुमा नै तपाईँले देखाइसकेको छु, यो पछाडिपट्टिको नजारा हो, तपाईँले देख्न सक्नुहुन्छ। एकछिनपछि फेरि म बाहिरतिर निस्किँदैछु, बाहिरतिरको नजारा देखाउँदैछु तपाईँलाई। के साथीहरू आइराख्नु भएको छ। यो हेर्नु साथीहरू, हामीले परिवर्तनका निमित्तका लागि केही के भनौँ, अब कुनै शब्द नै छैन। आगो अझ पनि दन्दने निस्किरहेको छ, देख्न सक्नुहुन्छ दर्शक तपाईँहरू। यदि युवाहरूले सोचेको, युवाहरूले चाहेको जस्तो नेतृत्व फेरि देशमा आयो भने फेरि परिवर्तन गरौँला। अहिलेलाई भने जति पनि अहिले काठमाडौँ स्थित रहनुहुन्छ सम्पूर्णलाई आग्रह गर्दछु, काठमाडौँ राजधानीमा आएर चाहिँ साफसफाइको अभियान चलाउन आग्रह गर्दछु। जे भयो भयो हिजो, अब यस्तो नहोस् आगामी दिनमा। देख्न सक्नुहुन्छ दर्शक तपाईँहरू, कुनै शब्द नै छैनन् यसका लागि। म बाहिरतिर निस्किँदैछु, फेरि बाहिरतिरबाट तपाईँहरूलाई देखाउनेछु, अर्कोपट्टिबाट तपाईँलाई देखाउनेछु म लाइभ। केही धेरै मात्रामा हामी नोक्सान निम्त्यायो। हेर्नुहोस् दर्शकवृन्द, यो संसद भवनको मुहार हेर्नुहोस्।